हामीले अब यहाँ समस्या भनेको अहिले मैले अब व्यक्तित्वहरू हुनुहुन्छ माननीय, हामी प्रत्येक दिन जान जान्छौँ। आज स्पेसल हामी फेरि हेरौँ भनेर लगभग हेर्दाखेरि त्यो हाम्रो हेल्थ डेस्क हामी नै छौँ रोगी रहेको अवस्था छ। त्यसले गर्दाखेरि अब उता इन्डियाको हामीले सुइया नाकामा हेर्ने हो भनेपछि त्यहाँ डाक्टर साहबहरू, एम्बुलेन्सहरू सबै छ। हिजोबाट अस्तिबाट मात्रै एम्बुलेन्ससँग कोअर्डिनेसनमा हामीले एम्बुलेन्स यहाँ नियमित गरेका छौँ। तर अब त्यहाँको लागि हेर्ने हो भनेपछि मान्छेहरूको फ्लो त्यस्तै छ, झन् इन्फेक्सन नै प्रहरीहरू यस्तै छ। त्यसले गर्दाखेरि एकदमै गाह्रो अवस्था छ। अहिलेको अवस्था हेर्ने हो भनेपछि अहिलेसम्मकै अपडेट हेर्ने हो भनेपछि 12 जना केसहरू लगभग चाहिँ उत्तर प्रदेशमा मात्रै अहिलेसम्म देखिएको छ। त्यस्तै गरेर मोर्टालिटी पनि 4 जना इन्डियामा मरिसक्यो। केही दिनमै अब नआउला भन्न सकिँदैन। अब जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ। जमुना नाकालाई हाम्रो एउटा हेल्थ वर्कर, एउटा नगरपालिकाको हाम्रो सहसंयोजकज्यू पनि आउनुभएको छ। त्यो स्टाइलले हामीले अब केही त्यहाँ राख्नुको नराख्नुको केही अर्थ नभएको जस्तो देखिन्छ। जनशक्ति चाहिँ अब हामीले हेल्थ सिस्टमले मात्रै चाहिँ पनि गर्न सक्ने अवस्था देखिँदैन। सबैलाई स्क्रिनिङ यस्तो भिड छ अहिले, प्रकाश सरले पनि आफ्नोमा भन्नुहोला र चाहिँ हेल्थ डेस्क स्थापना गरेका छौँ भन्ने मात्रै छ।
अहिले जुन हिसाबले फैलिएको सङ्क्रमण छ, यो एउटा कुनै राष्ट्रको समस्या नभएर, कुनै एउटा नेपालगञ्जको समस्या नभएर यो चाहिँ अन्तर्राष्ट्रिय समस्या हो। यसलाई चाहिँ ग्लोबल इमर्जेन्सी भनिन्छ र विश्व स्वास्थ्य सङ्गठनले यसलाई पेन्डेमिक डिजिजको रूपमा चाहिँ घोषणा पनि गरेको छ। पेन्डेमिक डिजिजको त नेपाली अर्थ पनि छैन, यो महामारी होइन, महामारी भयो, त्यो अवस्थाको चाहिँ स्थिति छ। त्यो भएको कारणले हामी सबै क्षेत्रका मान्छेहरू मिलेर यस सम्बन्धी कोरोना भाइरसको सङ्क्रमणको लडाइँमा चाहिँ अगाडि चाहिँ उत्रिनुपर्ने आवश्यक छ। यो एउटा क्षेत्र एउटा व्यक्तिले मात्र गर्न सक्ने कुरा होइन। यसमा चाहिँ जति पनि क्षेत्रहरू छन् सबैले हातेमालो गर्न सकियो भनेपछि कम्तीमा पूर्ण हिसाबले चाहिँ यसलाई चाहिँ भनौँ न नियन्त्रण गर्न नसके पनि, आउन नदिए पनि हामीले यसबाट हुने जुन जोखिम हो त्यसलाई चाहिँ न्यूनीकरण चाहिँ गर्न सक्छौँ जस्तो मलाई लाग्छ। भन्दा मान्छेहरू सशङ्कित भयभीत भएर एकदम डराउने त्यो अवस्था छ। खास त्यसरी डराउनु भन्दा पनि हामी चाहिँ अहिले चाहिँ एकदम संयमित हुने, सचेत हुने अवस्था हो। किन भन्दा सबैभन्दा पहिला अघि हाम्रो फिजिसियन डाक्टर साहबले पनि भनिसक्नु भएको छ, यो चाहिँ सर्ने माध्यम भनेको चाहिँ श्वास प्रश्वासको माध्यममा अथवा ड्रपलेट इन्फेक्सनको हिसाबले चाहिँ सर्छ। त्यो भनेको के भने हाच्छिउँ गर्दा अथवा खोक्दाखेरि निस्किने जुन छिटाहरू हुन्छ त्यो कि त प्रत्यक्ष रूपमा चाहिँ अरूको मुख नाक आँखामा जान सक्छ र अर्को भनेको चाहिँ कुनै बाहिरी वस्तुमा चाहिँ त्यो छिटाहरू पऱ्यो भनेपछि त्यो बाहिरी वस्तुमा पनि छिटाहरू चाहिँ छिटामा रहेको भाइरस चाहिँ 1-2 दिनसम्म चाहिँ जीवित भएको अवस्था हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले एकदम सिम्पल मेजरहरू, धेरै ठुलो केही गर्नै पर्दैन, हात धोए भयो। हात धुने कुरा त हामीले चाहिँ परापूर्वकालदेखि सुरु गरिराखेको, अहिले पनि हात धुने कुरामै हामी बहस गर्छौँ। यहाँ मात्र होइन, अन्तर्राष्ट्रिय सम्मेलनमा पनि हातै धुनुपर्छ भन्ने कुराहरू आइरहेको छ। त्यो भएको कारणले साबुन पानीले हात धुने बानी बसालियो र नियमित हिसाबले चाहिँ साबुन पानीले हात धुन सकियो भनेपछि पनि यसबाट हुने चाहिँ जोखिम चाहिँ हामीले न्यून गर्न सक्छौँ। राम्रो मेसेज पनि गएको छैन जस्तो लाग्छ। त्यसमा चाहिँ हाम्रो धेरै मिसकन्सेप्सनहरू छन्। मास्क लाउँदैमा चाहिँ कोरोना भाइरसबाट चाहिँ बचिहालिन्छ भन्ने कुरा चाहिँ ध्रुव सत्य होइन जस्तो लाग्छ। मास्क पनि विभिन्न प्रकारका हुन्छन्, मास्कलाई पनि लगाउन जान्नु पर्यो होइन, कति बेला चाहिँ त्यसलाई चाहिँ डिस्पोज गर्ने, कति समयसम्म लाउने, मास्क लगाइसकेपछि के के गर्ने भन्ने कुराहरू पनि अहिले त विभिन्न माध्यमबाट चाहिँ अब जनचेतनामूलक कार्यक्रमको हिसाबले चाहिँ अगाडि आइरहेको अवस्था छ। अहिले हामीले नेपालगञ्जको परिप्रेक्ष्यमा के गर्न जरुरी छ त? सर्वप्रथम सूचना तथा जनचेतना दिने। त्यो कसरी गर्न सकिन्छ भनेपछि माइकिङको माध्यमबाट, पत्र पत्रिकाको माध्यमबाट होइन, अनलाइन खबरहरू छ अहिले, रेडियो, एफएम, टेलिभिजनको माध्यमबाट चाहिँ हामी जसले सक्छौँ। अहिले त मिडियाको साथीहरूले पनि बिना भनौँ न चार्ज फ्रीमा पनि बजाइदिनुहुन्छ र त्यसलाई चाहिँ एकदमै फोकस गर्नुपर्ने आवश्यकता छ। किन मान्छेहरूलाई चाहिँ बुझाउनु पर्यो रोगको बारेमा, रोग यो हो, आतङ्कित हुनु भएन, सचेत हुनु पर्यो, हात धुनु पर्यो होइन, भिडभाडमा जानु भएन, हामी घरमा बस्नु पर्यो। अहिले सेल्फ क्वारेन्टाइनको कुरा आइसकेको छ। डब्लुएचओले के भनिसक्यो भनेपछि आतङ्कित भएर अस्पताल जानु पर्दैन, हामीलाई लक्षणहरू छ भनेपछि हामी भिडभाडमा नजाउँ, घरमै बसौँ। यो साधारण रुगाखोकी जस्तै हो, रुगाखोकी जसरी सन्चो हुन्छ यो पनि त्यसरी नै सन्चो हुन्छ। तर 5% मान्छेमा जुन जटिलताहरू देखिन्छ त्यो जटिलता आएको अवस्थामा मात्र हामी अस्पताल पुग्ने हो। र अर्को कुरा भनेको यदि कुनै पनि मान्छेमा चाहिँ लक्षणहरू देखिए र कोरोना भाइरस सङ्क्रमणको चान्स हाई छ भनेपछि त्यस्तो मान्छेले चाहिँ टेस्ट गराउनुपर्छ है। टेस्ट गराउने अहिले नेपालमा चाहिँ एउटा मात्र ठाउँ छ, हाम्रो एनपिएचएल टेकुमा छ। त्यहाँभन्दा बाहिर चाहिँ कतै पनि टेस्ट हुँदैन। बाहिरको सन्दर्भमा चाहिँ सबै ठाउँबाट स्याम्पल कलेक्सन गरेर चाहिँ लिएर टेकुमा पठाइन्छ र त्यहाँबाट चाहिँ रिजल्ट आइसकेपछि मात्र केसको चाहिँ कन्फर्मेसन गरिन्छ। बाँकी कुराहरू नेपालगञ्जको सन्दर्भमा नेपालगञ्ज त अझै धेरै उच्च जोखिममा छ। खुला हाम्रो बोर्डरको कारणले गर्दाखेरि हरेक दिन हजारौँको सङ्ख्याहरूमा मानिसहरू भित्रिएको अवस्था छ। हिजो चाइनाबाट मान्छे ल्याउँदाखेरि चाहिँ खरिपाटीमा 14 दिन राख्ने, अहिले इन्डियाबाट मान्छे आउँदाखेरि चाहिँ उनीहरूलाई केही छैन, उनीहरूलाई क्वारेन्टाइन पनि चाहिएन, आइसोलेसन पनि चाहिएन, उनीहरू फ्री हिसाबले आइरहेको छ। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार अहिले स्ट्यान्डर्ड के छ भने कुनै पनि मान्छे कोरोना सङ्क्रमित बिरामी भएको देशबाट फर्कियो भनेपछि सबैलाई 14 दिनसम्म चाहिँ क्वारेन्टाइनमा राख्नुपर्छ। त्यो त हामीले गर्न सकेका छैनौँ। अहिले दिल्लीबाट पनि बस नियमित हिसाबले नेपालगञ्जसम्म आइपुगिरहेको अवस्था छ। कोरोना भाइरस भनेको सिम्टम्स लक्षण भएको मान्छेबाट मात्र सर्छ भन्ने छैन। 14 दिनसम्म त मान्छेमा लक्षण नआउन पनि सक्छ, तर त्यो मान्छे त फ्रीले घुमिरहेको हुन्छ नि, भाइरसलाई त स्प्रेड गरिरहेको हुन्छ नि, त्यो अवस्था छ। त्यो भएको कारणले हामी आफूले पनि बुझ्न जरुरी छ र हामी सबैलाई बुझाउन पनि त्यत्तिकै जरुरी देख्छु। र अर्को व्यवसाय सञ्चालन गरे पनि कम्तीमा हामीले व्यवसाय गर्ने स्थानमा चाहिँ एउटा धारा होस् होइन, साबुनको चाहिँ व्यवस्था होस्, पानीको व्यवस्था होस् र त्यहाँ आउने मान्छेले हात धोइराख्ने एउटा वातावरण बनोस्। अर्को कुरा चाहिँ हामीले ह्यान्ड सेनिटाइजर पनि राख्न सक्छौँ। ह्यान्ड सेनिटाइजर छैन भनेपछि स्प्रिटले पनि राखेर हामीले चाहिँ काम चलाउन सक्छौँ।
अथवा सम्बन्धित निकायसँग, यहाँ प्रदेश नम्बर 5 को हाम्रो सभासद पनि हुनुहुन्छ, उहाँहरूले पनि के भन्छ जोरदार पहल गर्नुपर्छ। यो बेलामा नेपालमा सबैभन्दा जोखिमको अहिले अवस्था हो भने बाँके जिल्ला हो, किनभने चारवटा नाकाहरू अरू नाकाहरू के त भन्दाखेरि खुला गरिएको छ, यसलाई बन्द गर्ने भन्ने थियो। र मैले त के भन्छु भने केही समयलाई स्कुल विद्यालय भिडभाड हुने सबै बन्द गर्नुपर्छ र यो नाकालाई पनि बन्द गर्नुपर्छ, अति आवश्यक भए यो नाकालाई बन्द गर्नुपर्छ। र यो नाकालाई बन्द गर्नको लागि सबभन्दा पहिला नेपाल उद्योग वाणिज्य सङ्घले पनि पहल गर्नुपर्छ, डाक्टर साहबहरूले पनि भन्नुपर्छ र हाम्रो राजनीतिक पार्टीका के भन्छ व्यक्तित्वहरूले पनि भन्नुपर्छ र स्थानीय निकायले पनि र तत्त निकायहरूले यसलाई के त भन्दाखेरि पहल गर्नै पर्छ। यदि पहल गरिएन भने सबभन्दा सोत्रेम हुने भनेको बाँकेवासी हो।
है। तर 20 जना 100 जना बाँकी 20 जनामा खोकी लागेर निमोनिया डेभलप हुन सक्छ। अब निमोनिया डेभलप भइसकेको अवस्थामा मात्र हामीले हस्पिटल भर्ना गर्ने हो, किनभने यसको कुनै पनि हस्पिटलमा राखेर यसको कुनै पनि मेडिकेसन चाहिँ छैन। सिम्टोमेटिक म्यानेजमेन्ट भन्छ, जस्तो प्रेसर कम भयो भने प्रेसर बढाउने औषधि, सास फेर्न गाह्रो भयो भने मेसिनमा हाल्ने, भेन्टिलेटरमा राखेर उपचार गर्ने, त्यो किसिम है। त्यसैले गर्दा बाहिरतिर अहिलेको अवस्थामा के गरिरहेको छ भने जहाँ कोरोना जस्तो युरोपतिर पनि अहिले यति रुघाखोकी लागेको ज्वरो आएको मान्छेलाई चाहिँ घरमै बस्नुहोस् भनिरहेछ, घरमै सेल्फ क्वारेन्टाइन भन्छ है। सेल्फ क्वारेन्टाइन, सेल्फ जो रुघाखोकी ज्वरो लागेको छ त्यसले चाहिँ मुख्यतया मास्क प्रयोग गर्नुपर्छ। सामान्यतया जनरल पब्लिकले हामी साधारण सर्टेजमा चाहिँ इन्डिकेसन छैन। अहिलेको मास्क युज गर्ने भनेको एउटा हेल्थ केयर वर्करहरू, अर्को चाहिँ जसलाई रुघाखोकी लागेको छ बिरामीलाई रुघाखोकी लागेकोले चाहिँ मास्क प्रयोग गर्नै पर्छ। र तेस्रो हेरचाह गरिरहेको छ घरमा, उसको घरमा हेरचाह गरिरहेको मान्छेलाई, तिनवटा किसिमको मान्छेलाई मात्र अहिले मास्क प्रयोग गर्ने भनेको छ। यसरी भेलाहरू सकभर कम गर्ने, मान्छेहरूको ग्यादरिङ कम कम गर्ने, घरबाट अत्यावश्यक अवस्था।
हामीले हेल्प डेस्क स्थापना गरेका छौँ र आजसम्म गरेकोमा हामीले जमुना 5000 केसहरूको स्क्रिनिङ गरेका छौँ। त्यसमा चाहिँ लगभग 5500 जति।